आजकल मानिसहरू घरमा मुसो मार्न हात्ती बोलाउने गर्दछन्। यस, हात्ती बोलाउने गर्दछन्। यो कुरा सुन्दा तपाईँहरूलाई आश्चर्य लाग्यो होला, कसरी, हामीले त बोलाउने गरेका छैनौँ, के कुरा भन्नुहुन्छ भन्ने लाग्यो होला। तर यो सुन्नुहोस्, यो सुनिसकेपछि तपाईँहरूलाई लाग्नेछ यस 100% मानिसहरू आजकल घरमा मुसो मार्न हात्ती बोलाउने गर्दछन्। मैले देखेको छु यो कुरा, विश्वास गर्नुहोला गर्नुहुन्न होला, प्लिज ध्यान दिएर सुन्नुहोस्। एकपटक एउटा इन्जिनियर पढ्दै गरेको युवकलाई मैले सोधेँ, भाइ तपाईँ किन इन्जिनियर पढ्नुहुन्छ? उसले भन्यो, त्यही हो, राम्रो इन्जिनियर बन्न सकिन्छ भनेर। मैले सोधेँ, किन राम्रो इन्जिनियर बन्न चाहन्छौ? उसले भन्यो, राम्रो इन्जिनियर बन्यो भने राम्रो जागिर पाइन्छ। अनि मैले फेरि सोधेँ, किन राम्रो जागिर चाहन्छौ? अनि उसले भन्यो, त्यही हो, टन्न पैसा कमाउन पाइन्छ त्यसैले। किन टन्न पैसा कमाउने? मैले सोधेँ। उसले भन्यो, त्यही हो, मिठो खान पाइन्छ, राम्रो लाउन पाइन्छ, अरू के होला र, लाइफमा मस्ती गर्न पाइन्छ। अनि मैले भने, खानकै लागि तिमीले आधी जीवन दुःख गरेर इन्जिनियर पढेर बितायौ, खानकै लागि? तिम्रो जीवन त यो परेवाको जीवन भन्दा नि व्यर्थै बित्यो बाबु। कसरी गुरु? उसले आत्तिँदै सोध्यो मलाई। मैले भने, तिमीले जीवनभर जे कुरा पाउनको लागि त्यत्रो मेहनत गरिरहेका छौ, त्यो त यी परेवाहरूले मेहनतै नगरी पाइरहेका छन्। ऊ हेर त, न तिनीहरूले इन्जिनियर पढेका छन् न डाक्टर पढेका छन्, तैपनि उनीहरूले आफ्नो भोजन पाइरहेका छन्, मिठो मिठो खाइरहेका छन्, लाइफमा मस्ती गरेर हिँडिरहेका छन्, घुमेर हिँडिरहेका छन्। परेवा मात्र होइन, धरतीका ठुला ठुला हात्तीहरूले पनि दुखै नगरी आफ्नो भोजन पाइरहेका छन्। हरेक प्राणीले, हरेक पशुपक्षीले आफ्नो थालीभरि पाइरहेका छन्। अनि तिमीले चाहिँ आफ्नो थाली खानको लागि, थालीभरि खानको लागि यत्रो दुःख गरी गरी आधी जीवन बिताएर किन पढ्नु पर्यो? किन तिमीले पढिरहेका छौ? जब मैले यो भने त्यसपछि ती युवक निशब्द भए, उनले उत्तर दिन सकेनन्। प्यारा भक्त सज्जनवृन्द, मेरो उद्देश्य तपाईँहरू इन्जिनियर पढ्नुहोस् नपढ्नुहोस्, डाक्टर पढ्नुहोस् नपढ्नु भन्नु होइन। मेरो एउटै उद्देश्य के हो भन्दा, मनुष्य खानाका लागि बाँच्ने होइन, बाँच्नका लागि खाने हो। तर अहिले अधिकांश खानाका लागि बाँचिरहेका छन् जस्तो देखिन्छ। मोड्युल हाइफाई होला, गलामा टाइसुट होला, तर लक्ष्य भने पशुपक्षीको भन्दा पनि निकृष्ट छ। त्यो तपाईँ हामी आफै देख्न सक्दछौँ। आहार निन्द्रा भय मैथुनकै लागि बाँच्ने हो भने किन त्यति दुःख गर्नु पर्यो? भोजन त सर्वत्र छ, खानेकुरा सबैतिर छ, सेक्स सर्वत्र छ, निन्द्रा पनि सर्वत्र छ, झैझगडा सर्वत्र छ। अब यी कुरा फ्रीमा पाएका कुराहरू छन्, धरतीमा जताततै उपलब्ध छ। यसका लागि किन यति मेहनत गर्नु पर्यो त? वास्तवमा मानव चेतना के को लागि हो? अनि त्यसमा पनि हामी आफूलाई पशुभन्दा उन्नत चेतनाले युक्त मान्छौँ, तर लक्ष्य भने उनीहरूकै बोकेर हिँडेका छौँ। याद गर्नुहोस्, लक्ष्य भने हामीहरूले उनीहरूकै बोकेर हिँडिरहेका छौँ। आत्मा साक्षात्कारमा लगाउनु पर्ने, भगवत साक्षात्कारमा लगाउनु पर्ने यो उन्नत मानव चेतनालाई हामीहरूले पशु प्रवृत्तिमा लगाएका छौँ भने यसलाई घरमा मुसा मार्न हात्ती बोलाइ जस्तो हो भन्ने नठानेर के ठान्ने? याद गर्नुहोला प्रिय महानुभाव, कि हजुरहरूले पनि आफ्नो घरमा मुसो मार्न हात्ती बोलाउनु भएको हुनसक्छ। चेक गर्नुहोस्। हरे कृष्ण, श्री राधे।